हामी चाहिँ अहिले स्वेच्छा होटल, धरानको स्वेच्छा, घर घरबाट सबैजना भेला हुँदैछ। अनि हाम्रो दाइ ह्यान्डसम हुनुहुन्छ। साथीहरू उता आउँदै हुनुहुन्छ, ब्यागहरू पुरा बाँध्ने कार्यक्रमहरू हुँदैछ। हामी चाहिँ अहिले ज्यामिरे भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँ एकछिन हामी रोयो। हाम्रो फर्स्ट ग्रुप हो, सेकेन्ड ग्रुप आउँदैछ, थर्ड ग्रुप आउँदैछ होइन। ओ गाइज, कहाँ आइपुग्यौँ अरे हामी? ज्यामिरे। ज्यामिरे कसको पङ्चर भयो फेरि? ओ अब ढिलो हुन्छ फेरि। ज्यामिरे आइपुग्यो। ज्यामिरेमा आएर साथीको पङ्चर भयो, त्यही भएर हामी एकछिन रोकिनु पऱ्यो। आज रात पर्छ है पुरै। दादा, हामी अगाडि बजारसम्म जाने।
ए खोलिदिउँ, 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 त्यसो त टायर खोलिदिउँ नि त।
अब हाल्नु त।
होइन त्यो
बाटोमा एकछिन बाइक बिग्रेको, साथीहरूले कफी बनाउनु थालिहाल्यो क्या। हाम्रो यस्तो कला भएको साथीहरू छौँ क्या हामी, सबै यस्तो हुन्छ हेर्नु त।
म्यागी।
हजुर। ओ गयो गयो, म गयो गयो नि त, अनि निकै पो गयो त। मेरो साथीलाई फुर्काउँदै थिएँ कि कफी नै फालिदिइहाल्यो नि त नि। कुन ठाउँ हो यो? कुन ठाउँ हो यो? हामी विमान नजिक। हामी चाहिँ यहाँ अब भोकले सलाक्क भएर यहाँ आएर बसिरहेको छौँ। सबैजना साथीहरू घामले भेटाएर ओइलाएर लालाक लुलुक भएको छ। ओ मेरो दाइले त यो चिसो भेटाएको छ है। कुन ठाउँ हो यो? ठाउँको नाम के हो? दुधौली। के कतिमा पढ्छौ? वानमा। खरबुजा एक्लै खायो होइन? अह ल बाई। हामी चाहिँ विमान खाना खान ठ्याक्क आइपुगेको छौँ। सबैजनालाई धेरै भोक लागेको छ। अब यहाँ मजाले खानासाना खाने अनि जाने। पछाडि एउटा ग्रुप साथीहरू छुट्नु भएको छ, अब उहाँहरू आइपुग्नुहुन्न होला। हामी चाहिँ अगाडि बढ्दै गर्ने यहाँबाट खाना खाएर। आज हामी लगभग सौरा पुग्छौँ भनेर हिँडिरहेको छौँ। मेरो साथीहरू चाहिँ पछाडि आउँदैछ र म पर्खिरहेको छु उहाँहरूलाई। हाम्रो कुरा पनि भयो वकिटकीमा, उनीहरू सिन्धुली छिरिसकेको छ अरे त। हेटौँडा जाने बाटो यता र बिपी राजमार्ग यता हामी माथि देखेको एउटा गेट देखिन्छ, त्यो गेटदेखि हामी लेफ्ट साइड गयौँ भने काठमाडौँ जाने बाटो, राइट साइडतिरबाट हामी धरानबाट आएको र तलतिर यो गाडी आउँदै गरेको बाइक एउटा आउँदैछ नि जुन, त्यो बाटोतिर चाहिँ हेटौडा जाने बाटो। यो चाहिँ हामी अब सिन्धुलीदेखि हेटौडा जाँदै गर्दा बिचमा हात्तीगौडा भन्नुहुन्छ यो दाइले, तर यो दाइको आज अलिक विश्वास छैन दाइ, यो पोजमा हुनुहुन्छ कि।
आमामा होइन होला यति साह्रो चाहिँ नदिएर। ए
अब हामी कहाँ छौँ थाहा छैन। हेटौडा कटेर हामी चाहिँ
हात्ती गौडा हौ।
चितवन पुग्नुपर्ने छ। हामी अब कहिले पुग्ने चितवन भन्ने चाहिँ हामी थाहा छैन, लगभग 2-3 बज्छ होला। हाम्रो साथीहरू फेरि रिल्याक्समा हो, हाम्रो दाइहरू रिल्याक्समा हो, हामी त फेरि त्यो लाप्पल छप्पल गर्दैन होइन।
थपक्कै बस्ने हामी।
ए हाम्रो दाइ जस्तो थपक्क इमान्दार,
ए राइडिङ अन्त हाम्रो चिफ चाहिँ ठप्पै बस्ने, राइडिङ चिफ, Riding chief.
चिफ नै चिफको हालत यस्तो भएपछि त गाह्रो हुन्छ नि। दाइ हामी मकवानपुर आइपुगेको छौँ। मकवानपुर भन्नु त एकचोटि।
मकवानपुर।
यस, मकवानपुरको कुन गाउँ अरे दाइ भनिदिनु त?
बकाइ गाउँपालिका।
पकाइ गाउँपालिका आइपुग्यौँ हामी। हामी चितवन हिँडेको मान्छे अहिले मकवानपुरमा छौँ। अब चितवन हामी कहिले पुग्छौँ होला लगभग?
चितवन लगभग 2 घन्टा लाग्छ।
गुड, अब हामी पुग्ने रहेछौँ आज। चितवन पुगिँदैन कि भनेर हाम्रो अलिकति टेन्सन पनि थियो होइन, तर पुगिने रहेछ। हाम्रो यहाँ मकवानपुरमा जाँदा जाँदै बाटोमा हाम्रो घिसिङ दाईको पसलमा आइपुग्यौँ। अनि सानो नानी छोरी छ, ओभर बाठी छ यो छोरी, सबै पसल हेर्दो रहेछ यो छोरीले। भेडा दाई लड्यौँ, के गर्नु त होइन, अब होइन यतिखेर हामी चितवन पुग्थ्यौँ, लडेर यहाँ ढिलो भएर बसिरहेको छौँ। यहाँ बाइक साइक बन्दैछ, लड्ने मान्छे ट्रिटमेन्टमा गएको छ। हामी मकवानपुरमा अहिलेसम्म बसिरहेछौँ। त्यहाँ हाम्रो एकजना भेनाले चाहिँ बाइक बनाउँदैछ। हामीलाई चाहिँ मिस्त्रीहरू पनि आवश्यक नपर्ने रहेछ, एकदम पर्फेक्ट। जहाँ बाइकहरू बिग्रिन्छ अन the spot बनाउने मान्छेहरू एक्सपर्टहरू छ यहीँ। हाम्रो मनाङको यात्रा यसरी चल्दैछ। हाम्रो ग्रुपिङमा हिँडिसकेपछि यस्तै हो, कहिले लडिन्छ कहिले के हुन्छ होइन। अनि स्पेसल हाम्रो दाइ चाहिँ, दाइको राम्रो बानी चाहिँ यस्तो छ कि जहाँ जे भेट्यो सुत्दिहाल्छ, जहाँ जे भेट्यो सुत्दिहाल्छ होइन, निन्द्रा पुऱ्याइदिइहाल्छ अनि फ्रेस भइदिइहाल्छ एकैछिनमा। ए हालत यस्तो छ। अहिले लगभग 11, 11:30 भएको छ। हामी चाहिँ हेटौडामा ठ्याक्कै आइपुगेको छ। अब चाहिँ हेटौडा आइपुगेको छौँ। बिहान कति बजे भनिदिनुहोस्?
याद भएन मलाई।
उहाँ चाहिँ सिक्किमबाट हुनुहुन्छ ठ्याक्कै। हाम्रो इस्टर्न इन्जिनियरिङ काठमाडौँ पनि आइपुग्यो है हामीसँग जोइन हुन। हाम्रो यहीँ हेटौडामा भेट्ने कुरा थियो, हामी चाहिँ अलिकति अगाडि आइपुग्यौँ। अनि उनीहरू पनि अघि नै आएको रहेछ, तर यहीँ बसिरहेको थियो। यो हाम्रो यहाँनिर चाहिँ भर्खरै इस्टर्न इन्जिनियरिङ काठमाडौँ हामीसँग ठ्याक्कै भेट भएको छ अहिले। होटल भिस्टा, यो चाहिँ चितवन सौरामा हो। हामी मुस्ताङबाट आउँदा पनि यहीँ बसेको थियौँ पहिला, अब यो मनाङ जाँदा पनि हामी यहीँ बस्यौँ र अब आउँदा पनि सायद यहाँ बस्ने टाइम मिल्छ मिल्दैन हेरौँ। यो चाहिँ सौरा चितवन होटल भिस्टा। यदि तपाईँहरू पनि आउनुभयो भने यो होटल बस्दा हुन्छ है त। आउँदा आउँदा देखिहाल्नुहुन्छ यो थारू कम्युनिटीको डान्सहरू गराउँछ यतातिर, यो यता जान्छ। How you man?
सुत्या छैन, सुत्नु दिँदैन केटाहरू।
खासै तिम्रो मलाई विश्वास छैन।
त्यो त नाम मात्रै हो नि त दादा।
ए कहाँ हिँडेको तिमी? केहरू बोकेर निकाल्यौ यार? कहाँबाट के ल्यायौ यो दाजुभाइ? कहाँबाट के गरिँदैछ यहाँ? बे ल अब हामी चाहिँ यहाँबाट मनाङको लागि निक्लिँदैछौँ। आज हामी बेसी सहरदेखि अलिकति अगाडिसम्म पुग्ने हो, तर हामी अहिले सौरामा नै हाम्रो लगभग 4 बजिसकेको छ है त।
सबैजना हामी तयार हुँदैछौँ। ए हाम्रो सिक्किम, यो उहाँहरू चाहिँ सिक्किमबाट आउनुभएको हो। यो चाहिँ लगभग 18 लाख आइसीको बाइक रहेछ यो चाहिँ। यो नेपालमा त धेरै गाह्रो। उहाँ चाहिँ हाम्रो साहुजी हुनुहुन्छ। यदि तपाईँहरू पनि सौरा आउनुभयो भने चाहिँ होटल भिस्टामा आएर बस्नु होला, दामी छ। पछाडि स्विमिङ पुलहरू पनि बन्दैछ। अनि हेर्नुहोस् है त, पछाडिको एमएस धेरै राम्रो छ। हामी चाहिँ अहिले सौरामा छौँ। अब हामी यहाँबाट मुभ हुनु लागिसक्यौँ है त। हामी कहाँ भने आज बेसी सहर पुग्छौँ कि पुग्दैन थाहा छैन, कि पुग्दैन थाहा छैन। रात पर्नु आँटिसकेको छ। हाम्रो हिँडाइ जहिले यस्तो नै हुन्छ क्या प्रायः। 9, 10, 11, 12, 1, 2 बजे राति आइपुगेको यहाँ होइन। अब आज कति बजे पुग्छौँ थाहा छैन। ल है त गाइज, हामी मनाङमा भेट्नुपर्छ है। साहिल कहाँ आइपुग्यौ? कहाँ आइपुग्यौ?
हामीहरू बेसी
तिमी चितवनदेखि कतिखेर हिँडेको भन त?
हामी
खै हेरेकै छैन हौ दाइ घडी, हेरेकै छैन हौ दाइ घडी।
5 बजी हिँडेको।
घिनलाग्दो बोली यार, कस्तो घडी नै हेरेन हौ। मुगलिन कतिखेर आयो?
बाइकमा बस्ने हो
ल मुगलिन कतिखेर आयो भन नि त।
मुगलिन आइपुग्दाखेरि लगभग 7, 7:30 भएको थियो होला।
मुगलिन 7 बजी।
लगभग पो? ओके ल, त्यो पनि ठिक छ। हामी चाहिँ अहिले बेसी सहर आइपुगेको छौँ। चितवन हुँदै मुगलिनमा आएर खाना खायौँ। अनि अहिले 11 साढे भएको छ बेलुका, रातिको 11 साढे भइसकेको छ। यतिखेर ठ्याक्क आइपुगेर अब हामी चाहिँ यहीँनिर बस्न आँटेको है आजलाई। यहाँ एउटा होटल रहेछ। हेर्दै हाम्रो एकमात्र दाइ भेडा दाइ, हाम्रो एकमात्र दाइ भेडा दाइ टन्न भात खाएर आनन्दले आएको छ यहाँसम्म। दाइ हामी बस्ने ठाउँ चाहिँ आइपुग्यो। गुड मर्निङ गाइज सबैजनालाई। हामी चाहिँ बेसी सहरमा राति आएर बसेर, ओह मेरो एकजना दाइ कहाँ बोल्दै हुनुहुन्छ माथि है, सबभन्दा हाम्रो टिममा सबभन्दा लेजेन्ड दाइ ऊ त्यहाँ माथि बस्नुभएको छ। ओ his from Sikkim, Raju Rai. हामी चाहिँ अहिले बेसी सहरमा अब यहाँबाट चाहिँ हामी मनाङको लागि उकालो लाग्दैछौँ। हिजो हामी चितवन हुँदै मुगलिनमा आएर खाना खायौँ। अब हामी यहाँ अहिले बेसी सहर भन्ने ठाउँमा आएर बस्यौँ र अब हामी चाहिँ यहाँदेखि मनाङको लागि छुट्टिँदैछौँ है त। बेसी सहर चाहिँ यस्तो रहेछ, एकदम होटलहरू एकदम ज्यादा रहेछ यो ठाउँमा। यो ठाउँमा चाहिँ लगभग मनाङ जाने टुरिस्टहरू चाहिँ स्टे गर्ने ठाउँ रहेछ यो ठाउँ चाहिँ। यो चाहिँ हाम्रो बेसी सहर हो। यो मनाङ जाने ट्रान्जिट पोइन्टै पर्दो रहेछ यो चाहिँ। यहाँ होटलै होटलहरू एकदमै ज्यादा होटलहरू छ। हामी धरान, सिन्धुली, हेटौडा हुँदै चितवन आएर हामी बेसी सहर आइपुगेको छौँ अहिले। भेना उठेर रेडी भयो, रेडी भयो हुन्छ। ओके, साथीहरू सबै उठेर रेडी हुँदैछ। अब हामी यहाँबाट चाहिँ हामी अहिले बेसी सहरमा छौँ। बेसी सहरबाट हामी कहाँ जाँदैछौँ दाइ भेना? अब हामी कहाँ जाने भाइ? अब चामे।
हामी आज चाहिँ चामे।
ओके, आज अब हामी चामेको लागि तयारी, सबैजना उठेर। म चाहिँ अलिक छिटै उठेर अघि बिहान एउटा भिडियो गरेँ होइन। ओ साथीहरू भर्खर उठेर यहाँनिर माङदक जस्तो बसिरहेको छ यार। माङदक भनेको के हो थाहा छ? माङदक भनेको के हो भनेको ह्याप्पी न्यु इयर अरे। Okay, happy new year to you.